बत्ती बाल्दैछौँ। ल हाम्रो फुपूको हेर्नु साथीहरू, हाम्रो फुपूको भाइरल पिँडालु रुखमाथि राख्नु भएको छ है हाम्रो फुपूले पिँडालु।
ए यस्तो बिजोग छ। ल ल ल ल, विश्वास ल ल।
नमस्कार जोडले सम्पूर्णमा म हिराले स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ कहीँ रहनुभए पनि एकदम आरामै सकुशल हुनुहुन्छ होला भन्ने पूर्ण आशा र विश्वास लिएकी छु। म पनि हजुरहरूकै माया साथ सपोर्ट र अनि भगवान्को कृपाले एकदम आरामै सकुशलै अनि फिट एन्ड फाइनै छु साथीहरू। सम्पूर्ण गुरुङ समुदायको दाजुभाइ तथा दिदीबहिनीहरूमा ह्याप्पी ल्होसार भन्न चाहन्छु सर्वप्रथम त। अनि आजको मेरो भिडियो के हो भन्ने कुरा त हजुरले थम्बनेल, टाइटल र हाइलाइटबाट थाहा पाइसक्नु भएको छ। अनि साथीहरू, आज चाहिँ म बिहान बिहानै घरको सब धन्न भ्याइ ओरी पूजासुजा गरेर खाजा पनि बनाएर लिइसकेको छु। अनि म आज गुम्बामा बत्ती बाल्छु, पितृहरूको नाममा बत्ती बालेर अनि म 15 पुस मनाउनको लागि यानि कि ल्होसार मनाउनको लागि म माइती देश तनहुँ जाँदैछु है साथीहरू। अनि हजुरहरू पनि कहाँ कसरी मनाउँदै हुनुहुन्छ ल्होसार 15 पुस भन्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ अब गुम्बामा बत्ती बाल्दैछु र अनि आमालाई भेट्न बाबासँग यहाँबाट जाँदैछु। र हजुरहरू पनि जहाँ जसरी रहनुभए पनि एकदम राम्रोसँग मनाउनु होला। ह्याप्पी ल्होसार फेरि पनि सम्पूर्णमा। यी झोला चाहिँ रेडी भइसकेछ, ऊ छोरीले पुऱ्याउन जाँदैछ। हामी आमा छोरी भएर गुम्बामा बत्ती बालेर जानेछौँ। ल मेरो भिडियोसँग जोडिनै रहनु होला है त साथीहरू। प्रसादको लागि यहाँ सुन्तला किन्दैछौँ। कसरी दिदी सुन्तला? 100 रुपियाँ किलो। ए ठिक छ, भयो। ए ल, यहाँ चाहिँ गुम्बाको माहौल यस्तो छ। यहाँ चाहिँ सधैँ हामी गेम खेल्ने आउने गुम्बामा आज चाहिँ एकदम भव्य, हिजो रातिदेखि यहाँ भव्य यहाँ गुरुङ संस्कार संस्कृति अनुसार ल्होसार मनाइँदैछ। ल्होसार पर्व आज दिनभरि यहाँ प्रोग्रामहरू हुन्छ। अनि मेरो नानी चाहिँ उताबाट आउँदैछ। फेरि अरू आइहाल्छ नि। यसको फेरि कपिराइट आउने होला है। गुम्बाको ल्होसारको माहौल यस्तो छ साथीहरू। यहाँ चाहिँ
राम्रो नै आएर।
यहाँ बत्ती बाल्दैछौँ। मेरो नानीले नि त्यहाँ बाल्दैछु।
हजुर नि सातवटा बाल्नु है।
अनि हाम्रो एउटा एक्स्ट्रा हुन्छ नि त नानी।
भयो, पाँचचोटि गर्नु अब।
मैले बाल्यो, ए बेबीले बाल्छ। ल बेबी नसमा। अब जाडो भयो, चिया खाने जाने। ल अब जाडो भयो, चिया खाने जाने है। ल चिया खाने ल।
नारायणगढ मुग्लिन सडक ल। हाम्रो फुपूको ए
मैले सेल है, धेर छ नि, दुईवटा टुक्रा छ।
ल झैँ बाल्नु त ल छिटो।
ए धैया, ए धैया गर्दा तैया भयो।
आमा खै आमामा बाह्र त गमको गम पार्नु जस्तै भएछ।
12 महिना ठिकै छ 12।
ल ठिक छ, हार भेनाले मन पराउनु हुन्न है।
मैले त खाएर एक टोकर भ्याएर।
बाह्रको गोदाम हार भेना त
ओ त्यो त छोरीहरू फेरि
म त के अरे
त्यो सानो यो ठुलो।
ओ ए सानो नानी खोइ ल्याएको र हो। ए
भेना खटा
हाम्रो फुपूको
लर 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 मलाई मात्र के गरेर बस्यो।
ल हेर्नु साथीहरू, हाम्रो फुपूको भाइरल पिँडालु रुखमाथि राख्नु भएको छ है। हाम्रो फुपूले पिँडालु अस्ति नै मेरो टिकटकमा भाइरल भएको नि त तिम्रो पिँडालु त माइली। 17-18 जनाले हेरेको थियो, 17-18 हजारले के। यी यसरी रुखमा राख्नु भएको देख्न सक्नुहुन्छ। हाम्रो फुपूको पिँडालुको बिउ यसरी रुखमा राख्नु भएको के। लिचीको रुख हो यो। लिची फेरि आमा यो लिची फल्छ फल्दैन फुपू? भाइरल पिँडालुको बिउ हो के, भाइरल पिँडालु अनि बिउ यसरी राख्नु भएको देख्न सक्नुहुन्छ। ऊ पिँडालुको मालिक नि उता हुनुहुन्छ। पिँडालुको मालिक नि। यी कुखुरा आमा, हाम्रो फुपूले के के गर्न भ्याउनुहुन्छ त कुखुरा। यहाँ चाहिँ बङ्गुरलाई दाना होला। यी बङ्गुरलाई दाना पाकिसक्यो। ए भगवान, कतिवटा हो सुँगुर फुपू? आमामामा, लु यसलाई के सुँगुर? ए दिदी, के सुँगुर भन्छ यसलाई? ए दिदी, के सुँगुर भन्छ के यसलाई? लोकल सुँगुर हेर्नु त आमामामा। लु लज्जा, यस्तो छ हाम्रो फुपूको विकास। आमामामामा, हजुरले के हेर्नुभयो दिदी? अनि के नेट सेट छैन, कताबाट हेर्नुभएको थियो? हाम्रो फुपूको बारी गार्डन। ऊ नाम के अरे यसको? जुने। ए जुने।
हजुर काका नमस्ते।
ए
जर्मनले काका।
फुल अब ओइलाएछ, अस्ति नै आउँदा ढकमक्क फुलेको थियो। अरू फुपूको करेसा बारी। आमामाम देख। ओहो करेसा बारीमा के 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 मेरो फुपूको सोपको साग पनि, सोपको साग। आमामामामामा धनियाँ। ऊ हेर्न सक्नुहुन्छ त घाँस साथीहरू, घाँस जस्तै धनियाँ त। यी आमामामा हाम्रो फुपूको विकास, फुपूको यहाँ चाहिँ बकुला आउलीहरू। ए यहाँ बाँसको झ्याङ पनि रहेछ हाम्रो फुपूको।
खोपी त सुकाउँछ गाउँतिर पनि बिउमा आउँदैन।
ल साथीहरू, ए हाम्रो फुपूले चाहिँ यो बिउ ल हेर्नु के के छ यहाँ। आज औँसीको दिन अरे के हुन्छ अरे फुपू औँसीको दिन यसरी सुकाउँदाखेरि?
किरण नाला नि, किरण नाला नि।
ल सुनिराख्नु बुझिराख्नुहोस्, यो औँसीको दिन अनि हजुरहरूले बिउ राख्नु भएको छ भने औँसीको दिनमा सुकाउनु सरे किरा लाग्दैन अरे के, राम्रो हुन्छ एकदम। छोयो बिउहरू, छोयो बिउ डानाखेरि। ए यहाँ चाहिँ गुन्द्रुकहरू थरी थरीको छ। यो चाहिँ भेन्टाको बिउ होला है फुपू, यो फेरि भान्टाको बिउ पनि राख्नु भएको छ हाम्रो फुपूले। यता यो चाहिँ नभएर धतुरोको पनि यसरी राख्नु भएको छ क्या हाम्रो फुपूले। यो धतुरो, यो
सुन्तलाको पनि पानी गरिदियो नि त्यहाँ सुन्तलाको बोक्रो
बोडी अनि भन्छ। यी यो सिल्टुङ देख्न सक्नुहुन्छ कति राम्रो, कति मिठो कलरको, रानी कलरको छ त यो सिल्टुङको। म त पहिलोचोटि देखेको। यो चाहिँ झुसे
सबै बिउ राखेको क्या, बिउ राखेको।
देशी ऊ होइन, यो मधेसी तिल।
तिल घोचिया।
यो चाहिँ खाने हो है। अहिले बिउ चाहिँ मैले देखाउँछु।
यो टापेको राखेको क्या, यसको टापेको राखेको।
ए पाकेको यो के हो? यो के के हो त फुपू?
केरो केरो
केराउ कस्तो कालो खालको बिउ पनि हुँदो रहेछ केराउको, देख्न सक्नुहुन्छ। यसमा के के छ थाहा थिएन हौ मलाई त फुपूको। ऊ यहाँ फेरि कालो भट्टा निकाल्नु भयो फुपूले।
कालो भट्टा यी बिउ राखेको क्या, बिउ
ए हाम्रो फुपूले यहाँ अर्को कालो भत्ता निकाल्नु भयो, कालो
घोचे घोचे तिल हो।
त्यो कालो भत्ता यो
भट्टा लोकल होइन र फुपू यो।
लोको लोको
हाम्रो फुपूले, हाम्रो फुपू यो सबै चिजको मालिक नै हुनुहुन्छ मेरो ठुलो फुपू।
फुलपुको मेहनत।
ठुलो फुपूको मेहनत।
बिउ राखेको।
हाम्रो ए दा ओ बाबा र फुपू, ए फुपू हो त्यो सुन्तलाको बोक्रो भनिदिनु अरे दाइलाई।
त्यो सुन्तलाको बोक्रो के रहेछ अरे, के त्यहाँ?
यता राम्री बनाउने होइन, लेप लाउने होइन हो। हाम्रो फुपूले नि ऊ राम्री हुन खोज्न भए। फुपू पनि ऊ सुन्तलाको बिउ के अरे बोक्रा सुकाएर राखेर अनि यसको पेस्ट बनाएर सर्लक्क निधारमा दल्ने अरे के बा मुखमा।
ए डल्ने हो यो रस निकाल्ने।
हजुर रस निकाल्ने होइन, त्यो पिठो बनाएर के बा, त्यो लिक्विड भन्नाले के भन्छ ए फुपू, मुछेर पिठो ऊ के रोटी बनाउनलाई बनाउँछ है बा, हो त्यस्तो गरेर दल्ने के।
त्यो फेरि आँखा चिज पारेन।
आँखामा नपार्ने नि कहाँ आँखा दल। देख्न सक्नुहुन्छ यो सबै बिउ बिजनै होला के के छ यो पोको पुन्तुरोमा, तर यो चाहिँ स्पेसल यो पोको पुन्तुरो सब बिउ अरे है साथीहरू हाम्रो फुपूको। यी हेर्न सक्नुहुन्छ आमामामा ए उठाइ नसक्नु भेन्डीको बिउ, यो भोगान अरे, अनि यो के के हो के के हाम्रो फुपूको। आमामामा ल हेर्नु मुठै मुठै छ कि। ए यहाँ यो भिन्डीको बिउहरू हाम्रो फुपूको मेहनत।
इसीको पुरा
हाम्रो फुपूले मलाई तिहारको बिउ फोटो देखाउनु भनेर खोज्नु भयो, तर मैले नि भेटाइनँ, खोज्दै खोज्दै हुनुहुन्छ कि माइलीले खोजिदिने अरे अब।
देखाउनु तिहारको तिहार
यहीँ सुरुमै छ त तिहारको।
ए
ल हेर्नु।
ठुलो फुपू 15 पुसको दिन यहाँ झ्याप्प लाएर नभनिकन भनेर आएको त म पो सरप्राइज भइरह्यो, पार्टी खान आइपुग्यो फुपूको हातको।
ल ल
मेरो ठुलो
15 पुस खान आयो।
15 दिन हो आज।
ल रमाइलो लाग्यो फुपू हजुरलाई?
रमाइलो लाग्यो नि, भगिनी आयो, दाइ आयो,
बेर आयो नि यहाँ खाना खाएपछि खाएको नि।
भन्दैन भनेर हावा जस्तो आएको है।
रमाइलो लाग्यो।
हामी चाहिँ घर आइपुग्यौँ, बाबा र म। ए बाबा उता बस्नुभयो, मेरो आमा अनि बुहारी यता, कान्छी बुहारी, मेरो भदा राजा ऊ, मेरो पार्टनर ऊ उता नाति केटो यता यता के आमा यसको नाम के अरे?
सिप्री।
यसको नाम चिप्री अरे। बच्चा पाखा है आमा यसको हो। अनि अब चाहिँ म ठुलबालाई त के अरे तल फुपूको घर पनि मस्त खाएर आयो, लोसार मनाएर बाह्रा सेल बाह्रा मासु। अनि माइलीले चाहिँ यस्तो मिठो अचार बनाएको रहेछ आमा, मासु बुङ्गुरु मासु। आमाले कसरी हेर्नु भएको?
मासु कुरा गरेर हेरेन।
बुङ्गुरु मासु अमिलो दसैँमा जस्तो पो लाग्यो त, क्या मिठो ट्वाक्क भएको। अस्ति नुन बारेको त आमा त्यत्रो
मासु खानु
खाएर मस्तै खाएर आयो फुपू घर। अब फुपूले
कसरी हेर्नु थियो त?
आमालाई नि पठाइदिनु भयो। यो चाहिँ आमालाई खाएर नि भ्याइसक्नु भयो हजुर फुपूले।
12
अनि यहाँ चाहिँ बालाई पारी फुचुङ बालाई, अनि त्यही हो। अब फुचुङतिर बनाउँछु। अनि मेरो भिडियो चाहिँ आज सायद फुचुङबाट एन्ड हुन्छ होला, फुचुङको घरबाट। मेरो त्यही हो, रमाइलो भइराख्यो। चितवनदेखि आयो, घरमा पूजाआजा गऱ्यो, गुम्बामा पनि गऱ्यो। अनि तल बाबासँग तल घरबाट क्षेत्रपुरबाट आयो, अनि यहाँ टक्क गाउँको घर आयो।
कसलाई भनेको? कसलाई भनेको?
हजुरलाई भनेको भिडियो बनाएको,
भिडियो बनाएको कि भिडियो बनाएको?
मलाई मान्छेसित बात गरेको छैन।
भिडियो बनाएको
भिडियो बनाएको हात बाबाको चाहिँ खरायो टोपी हो।
कसले किनिदिएको भन्न?
कसले किनिदिनु भएको बा?
हिर्काले।
ए कान्छी छोरीले रहेछ, कान्छा भान्जाले।
कान्छा भान्जा।
ल ठिक छ। एभोकाडो फले छैन? यो हाम्रो गोठको दाउरा, यी पोहोरको दाउरा यसरी राखेको छौँ हामीले, बाबा र म काटेको दाउरा पोहोर। हामी चाहिँ यहाँ ठुलबाको घर आउँदैछौँ। बाबा म चाहिँ यता हिँड्दैछु। बाबालाई ठुलबालाई कोसेली ल्याइदिएको छु। अब चाहिँ बाबाको घर, बाको घर। यता चाहिँ घाम अस्ताइसकेको छ। रातो अस्ताउन लागेको घामको किरण आइपुग्यो। नमस्कार हजुर।
ल
गे कुखुरा आमा कति धेरै हो कुखुरा पनि बा, कत्रो कत्रो।
ए हिरा ए यस्तो बिजोग छ।
नमस्कार बा, नमस्कार
ल ल ल ल विश्वास ल ल।
आमा।
है
नमस्कार,
फेरि।
नि इटा जाटो इटा जाइटा पऱ्यो नि त।
आशीर्वाद दिनु क्या
ल ल ल ल
ल जै छन् नान्दी छन् के हौटा इटा
के
भइहाल्यो।
जै छन् नान्दी छन् के।
आमाले
भन्छ दिन के नाति नाति नातिन के है।
नाति नाति
ल ल भयो भयो भयो।
आमा के टोपी छट्के पारेर लाउनु भएको,
बिहे हेले हेले जमाना होटबाटै जम्मै आफू जस्तो
खाना पकाउनु लानु भएको देउरीमा पकाएर दुईजनालाई खाना देउरीमा।
हो यसरी मैले भने।
ल साथीभाइहरू, मेरो माइला भएको घरमा चाहिँ अहिलेसम्म ओरिजिनल ढिकी छ है, ढिकी जाँतो। जसरी हजुरहरूले अहिलेसम्म म्युजियममा कुनै एउटा विशेष ठाउँमा हेर्दै आउनुभएको थियो भने यो चाहिँ मेरो माइला भएको घर। हाम्रो अहिलेसम्म यो ओरिजिनल ढिकी जाँतो छ, देख्न सक्नुहुन्छ। यो चाहिँ मकैको लागि, मकैको लागि। अनि यहाँ चाहिँ यो चाहिँ कोदोको, तर यहाँ ठाउँ साँगुरो भएर होला यहाँ चाहिँ मकैको कोदोको सँगैसँगै यसरी राख्ने गर्थ्यौँ। तर यहाँ चाहिँ अलि ठाउँ साँघुरो भएर छुट्टै छुट्टै छ कि। बाबाहरू चाहिँ यहाँ गफ गर्दै हुनुहुन्छ।
दिन्छ होला।
दाजुभाइको गफ चलिरहेको यहाँ।
त्यसरी
हजुर आमा, यहाँ आमाले चाहिँ के भन्नुभयो, चाउरी परेको बाबाहरूलाई फोटो खिच्दै हिँड्नुभयो अरे आमाले।
खिच्दिनु भने।
झन् हजुरहरूको नि त खिच्नु पर्ने। घर त
गोरा गोरा पहिला राम्रो जापानीको ल्या
यस्तो छ हाम्रो घर। धन्यवाद सम्पूर्णलाई। र मेरो भिडियो हजुरहरूले अहिलेसम्म हेरेर मलाई साथ सपोर्ट र एकदम माया गरिदिनु भएकोमा। र म चाहिँ आजको भिडियो मेरो माइला बाको घर, मेरो माइला, मेरो बा साइला भयो अनि यो घरवाला बुवा चाहिँ माइला हुनुहुन्छ। माइला बाको आमाको हातबाट आशीर्वाद थाप्न र भेटघाटको लागि आएँ। आशीर्वाद पनि थापिसकेकी छु। अनि यति हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, के लाग्यो, कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। र हजुरहरूको ल्होसार पर्व कस्तो रह्यो र सम्पूर्ण गुरुङ समुदायको दाजुभाइ तथा दिदीबहिनी र सम्पूर्णलाई फेरि पनि ल्होसार, ह्याप्पी ल्होसार भन्दै म आजको भिडियो यहीँ अन्त गर्न चाहन्छु।
पढि पर्छ। सरलाई र रक्तलाई राम्रो कुन व्यवस्था
र हजुरहरूको दिन शुभ रहोस्, शुभ र राम्रो, एकदम सुखमय, एकदम स्वस्थ मस्त र व्यस्त रहोस् भन्दै आजको भिडियो यहीँ अन्त गर्न चाहन्छु।
किसानी व्यवस्था
बाई बाई, अर्को भिडियोमा भेटौँला है त।